नमस्कार, म पवित्रा परियार। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको 14औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आन्तरिक मामिला, कानून तथा संचार मन्त्रालय र जी नेपाल 4K टेलिभिजनको संयुक्त उत्पादनमा उत्पादित कार्यक्रम लुम्बिनी प्रदेश डायरी तपाईहरू हरेक हप्ताको सोमबार र शुक्रबार साँझ 8 बजेदेखि 8:30 बजेसम्म हेर्न सक्नुहुनेछ भने जी नेपाल 4K टेलिभिजनसँगै अन्य 12वटा टेलिभिजनबाट एकैसाथ तपाईहरूले लुम्बिनी प्रदेश डायरी हेर्न सक्नुहुनेछ। लुम्बिनी प्रदेश डायरी कार्यक्रममा विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण लगायतका काम, लुम्बिनी प्रदेशले प्राथमिकतामा राखेका योजना, लुम्बिनी प्रदेश सरकारले निर्माण गरेका नीतिगत व्यवस्था, शिक्षा, स्वास्थ्य, कृषि विकास, सुशासनसँगै जनताहरूको अपेक्षा लगायतका सवालहरूमा केन्द्रित रहेर हामीहरू कार्यक्रममा कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम लुम्बिनी प्रदेश डायरीको सुरुवात गरौँ विषयवस्तुहरूबाट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले ढुक्कसँग हात्तीपाइले विरुद्धको औषधि सेवन गर्न आग्रह गर्नुभएको छ। हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन अभियान 2079 को शुभारम्भ गर्दै मुख्यमन्त्री गिरीले हात्तीपाइले रोग विरुद्धको औषधि मानव स्वास्थ्यमा असर गर्छ भन्ने भ्रमबाट मुक्त भई निर्धक्कसँग औषधि सेवन गर्न आग्रह गर्नुभएको छ। अहिले तराईका विभिन्न जिल्लामा हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन कार्यक्रम सञ्चालन भइरहेको छ। अब भने प्रस्तुत छ मुख्यमन्त्री लीला गिरीसँग यसै विषयमा गरिएको कुराकानी।
रोग नलाग्दै उपचारको एउटा विधि, हात्तीपाइली जस्तो रोग लागिसकेपछि कुनै उपचार छैन र जिन्दगीभरि त्यसबाट पीडित हुने जुन अवस्था हामीले देखेका छौँ। कतिपय बिमारीहरूलाई देख्दाखेरि धेरै अप्ठ्यारो पनि लाग्छ, देख्दा नै अप्ठ्यारो लाग्छ। स्वयं बिमारीलाई कति असहज महसुस र कस्तो कष्टकर जीवन उनीहरूले बिताइरहेका होलान्, हामी कल्पना गर्छौँ। यस्तो महत्त्वपूर्ण काममा तपाईँहरूका साथमा रहेर यो अभियानलाई अगाडि बढाउन सहभागी हुने, यसको उद्घाटन गर्ने, औषधि सेवन गरेर यो अवसर मैले पाएँ। प्रदेश मन्त्रालय र राप्ती गाउँपालिका त्यसका अध्यक्ष ज्यूलाई म आभार प्रकट गर्न चाहन्छु। सिङ्गो टिमप्रति आभारी छु। यो एउटा समाजमा स्वास्थ्यमा सजग नभएको कारणले, हामी सचेत नभएको कारणले, त्यसप्रति अलि बढ्ता जागरुक नभएको कारणले, अझै भन्दाखेरि सरकारको तर्फबाट पनि उचित समुचित व्यवस्था यसभन्दा पहिला हुन नसकेको कारणले हुने रोग हो। र अहिले विश्वभरि यसको उन्मूलनका लागि औषधि खाएर, अरू औषधिमा इन्जेक्सन दिएर त्यसको निराकरणका लागि गर्ने गरिन्छ भने औषधि खाएर यसको उपचारको एउटा विधि सरल रूपमा यो विश्वभरि एकदम प्रमाणित भएर सबैले खान मिल्ने भन्ने सन्दर्भसँगै हामी कहाँ सिफारिस भएको र हाम्रो मुलुकमा जहाँ जहाँ जोखिम रहेका जिल्लाहरू छन्, सरकारले त्यसलाई जनताको पहुँचमा पुर्याउने, जनतालाई त्यो सेवा दिने उद्देश्यका साथ यो अभियान सञ्चालन गरेको छ। कहिलेकाहीँ के हुन्छ भने के हो के हो, यो औषधिले तलमाथि पार्ने हो कि, केही गडबड हुने हो कि, स्वास्थ्यमा बिगार हुने हो कि, अझै हल्ला त के चलायो भने अन्तर्राष्ट्रिय रूपमा विश्व स्वास्थ्य सङ्गठन लगायतका विकसित मुलुकहरूले औषधि प्रमाणित गर्न, त्यसको अनुसन्धान गर्न अथवा चाहिँ त्यसको एउटा चाहिँ ठिक ठाउँमा पुर्याउन हामी कहाँ अल्पविकसित मुलुकहरूमा यसरी बाँडेका छन् भन्ने हल्ला पनि यसको विरुद्ध चलाए। वास्तवमा त्यस्तो होइन। यो अलि लामो समयदेखि हामी कहाँ चलेको छ र एउटा घटना विगतमा रूपन्देहीमा भएको छ। मेरो त्यहाँ घर पनि त्यही भएको हुनाले यस्तै औषधि बाँड्दै खुवाउँदै जाँदाखेरि एकजना बिरामी भए। मेरो छिमेकमा एकजना भाइ बिरामी भए। उनी अलि आत्तिए। मैले स्वास्थ्य कर्मीहरूसित सल्लाह गरेर उनलाई आराम गर्न लगाएँ। स्वास्थ्य कर्मीहरूको रेखदेखमा पछि 2-3 घन्टापछि उनी सन्चो भए। वास्तवमा बुझ्दाखेरि जसको ऐ डाक्टर साहबले भने झैँ, हाम्रो सचिवले भने झैँ, जसको शरीरभित्र परजीवी हुन्छ त्यसलाई त्यो परजीवीसित औषधिको रिएक्सन हुँदा अलिकता अप्ठ्यारो फिलिङ हुने हो, नै भने अन्यथा केही हुँदैन।
यो खाएपछि हामी सुरक्षित हुन्छौँ। हाम्रो शरीरमा परजीवी छ भने त्यो परजीवी चाहिँ मर्छ, त्यसले काम गर्न पाउँदैन, हामी रोगी हुनबाट बच्छौँ। यस्तो महत्त्वपूर्ण विषय हो। यहाँ उपस्थित हुनुभएका सबैले यो औषधि सेवन गर्ने, भाइ बहिनीहरूले सबैले सेवन गर्ने र यसको प्रचार गाउँमा पनि गर्ने र यो पुरा फेजमा यसलाई कार्यान्वयन गरेर जाँदाखेरि यो तपाईँ हाम्रो फाइदाका लागि सरकारले ल्याएको हो। मैले तपाईँहरू सबैलाई निर्धक्क भएर औषधि सेवन गर्न, मैले आफैले सेवन गरेर यो उद्घाटन गरिसकेको छु। सेवन गर्न हार्दिक आग्रह गर्न चाहन्छु। कुनै यसमा दुविधा नराख्न समेत आग्रह गर्न चाहन्छु र आफ्ना छरछिमेकमा समेत प्रचार गरेर यसबाट मुक्त हुन, यो हात्तीपाइले रोगबाट मुक्त हुन हामी यो सोसाइटीलाई, यहाँको समाजलाई हामी सहयोग गरौँ। यो प्रदेशमा तीनटा जिल्ला बाँके, दाङ र कपिलवस्तु भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यसको सिलसिलामा हामीले यो एउटा सुनौलो मौका पायौँ, यसलाई सदुपयोग गरौँ र यो आजको कार्यक्रमले यहाँका नागरिकहरूलाई सम्पूर्ण रूपमा फाइदा पुर्याओस् र यसले जति राखेको लक्ष्य हो त्यो लक्ष्यमा पुग्न सिङ्गो टिम सफल होस्, शुभकामना व्यक्त गरेर तपाईँहरू सबैलाई एकदम दीर्घ जीवनको शुभकामना व्यक्त गरेर मैले आफ्नो
लुम्बिनी प्रदेश डायरी कार्यक्रममा विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेका विकास निर्माण लगायतका काम, लुम्बिनी प्रदेशले प्राथमिकतामा राखेका योजना, लुम्बिनी प्रदेश सरकारले निर्माण गरेका नीतिगत व्यवस्था, शिक्षा, स्वास्थ्य, कृषि विकास, सुशासन लगायतका बारेमा छलफल तथा कुराकानी गर्छौं। अब भने कार्यक्रममा पालो भएको छ प्रदेश गतिविधिको। लुम्बिनी प्रदेशका मन्त्री तुलसीराम शर्माले मानव जीवनका लागि शिक्षा महत्वपूर्ण भएको बताउनु भएको छ। गढवा गाउँपालिका 1 कालाकाटे स्थित जनता माध्यमिक विद्यालयको 46औं वार्षिक उत्सव कार्यक्रमलाई उद्घाटन गर्दै मन्त्री शर्माले सो कुरा बताउनु भएको हो। कार्यक्रमको प्रमुख अतिथि समेत रहनुभएका मन्त्री शर्माले मानव जगत विश्वमा सर्वोत्कृष्ट तथा चेतनशील प्राणी भए पनि कहीँ कतै शिक्षाको कमीले जीवनस्तरमा परिवर्तन हुन नसकेको बताउनुभयो। त्यस्तै मन्त्री शर्माले गाउँ गाउँमा शिक्षाको विकास गर्न जरुरी रहेको बताउँदै शिक्षाको विकास बिना विकासले गति लिन नसक्नेमा समेत जोड दिनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चित्रबहादुर महतराको अध्यक्षता एवं लुम्बिनी प्रदेशका मन्त्री तुलसीराम शर्माको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा संविधान सभा सदस्य रेशमीराज नेपाली, गढवा गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख श्याम विक, नेपाल राष्ट्रिय माध्यमिक विद्यालय भालुबाङका प्रधानाध्यापक लोकेन्द्र केसी, आधारभूत विद्यालय बनघुस्रीका प्रधानाध्यापक राजितराम यादव, विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरि सुवेदी, पत्रकार महेश रिजाल लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा नृत्य प्रतियोगिता सहित विभिन्न खेलकुदका विजेता तथा विद्यालयमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई पुरस्कार वितरण समेत गरिएको थियो भने विद्यालयलाई विभिन्न क्षेत्रबाट योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको थियो। यसरी सम्मानित हुनेहरूमा विद्यालयका निवर्तमान अध्यक्ष गोविन्द बहादुर बोहरा, निवर्तमान शिक्षक अभिभावक संघका अध्यक्ष भरत अधिकारी, विद्यालय व्यवस्थापन समितिका सदस्य राजकुमार योगी, विद्यालयका प्रधानाध्यापक वासुदेव बेलवासे, अभिभावकहरू राजकुमार थापा र लक्ष्मी शर्मा समेत रहेका थिए। शिक्षक कृष्णबहादुर कार्कीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन विद्यालयका सहायक प्रधानाध्यापक भानु जीएमले गर्नुभएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले कृषिमा आत्मनिर्भर बनाउन तिनै तहका सरकार जागरुक हुनुपर्ने बताउनुभयो। प्युठानको बिजुवारमा भएको स्वर्गोद्धारी प्युठान पाँचौं महोत्सवको उद्घाटन गर्दै मुख्यमन्त्री गिरीले यस्तो बताउनु भएको हो। उहाँले परम्परागत कृषि प्रणालीलाई हटाउँदै नयाँ र प्रविधियुक्त कृषि प्रणालीमा जोड दिनुपर्ने बताउनुभयो। मुख्यमन्त्री गिरीले प्युठानले समग्र विकास खोजेकाले तत्काल व्यापार र पर्यटन विकासमा जोडिनुपर्ने बताउनुभयो। उहाँले प्रविधि मैत्री कृषि बनाउन प्रदेश सरकार दृढताका साथ लागेको समेत बताउनुभयो।
हामी त्यतिखेर आत्मनिर्भर थियौँ, मलाई याद छ। हामीले किनेर खानु पर्यो भने हाम्रो इज्जत जान्थ्यो, किनेर खानु पर्यो भने लुकेर खान्थ्यौँ हामी। आज किनेर खाँदाखेरि गौरव बोध गर्छौँ र काम गर्दाखेरि हिंसा बोध गर्छौँ। त्यो परिस्थिति सिर्जना भएको छ। र आज हामीले अर्थतन्त्रको कुरा गरिरहँदाखेरि हामी हिजो बजार गर्दा यहाँबाट बुटोल जाँदा, यहाँबाट कोइलाबास जाँदा, विभिन्न ठाउँमा डोका बोकेर, भारी बोकेर हामी जाँदाखेरि हामीले घिउ लैजाने, हामी त्यतिखेर गाँजा खुला थियो, गाँजा लैजाने, अरू विभिन्न जडीबुटी लैजाने, बेच्ने, त्यो पैसाले हामीलाई आवश्यक चिज किन्ने र धेरै पैसा जोगाएर घरमा ल्याउने हाम्रो परम्परा थियो। अर्थात् आत्मनिर्भर अर्थतन्त्र थियो त्यतिखेर। अहिले पुरै बजारमा खाद्यान्नदेखि लिएर तरकारीदेखि फलफुल लिएर बजारमा आउँछ, गाडीहरू भरिएर आउँछन्, प्युठानको बजारमा आउँछ, प्युठानबाट जाँदाखेरि ती गाडीहरू फर्केर जान्छन्। कसरी हामी अर्थतन्त्रको ब्यालेन्स गर्न सक्छौँ? हाम्रा युवाहरू विदेशमा छन्, उनीहरूले कमाएर पठाउँछन्, त्यही पैसामा हाम्रा युवाहरूलाई हामीले दास बनाएका छौँ। उनीहरूले पैसा कमाएर पठाउने र हामीले त्यो पैसा खर्च गरेर बेसा खोलेर खान्छौँ। जबसम्म यो कुरा हामी हटाउन सक्दैनौँ तबसम्म अर्थतन्त्रमा हामीले चाहिँ विकास गर्न सक्दैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ। यो कुरामा सरकारको तर्फबाट धेरै कमी छ। सरकारले अगुवाई गर्नुपर्छ र लुम्बिनीमा प्रदेश सरकारले अगुवाई गर्नुपर्छ, स्थानीय तहमा स्थानीय सरकारहरूले त्यसको अगुवाई गर्नुपर्छ र यसमा साथ उद्योग व्यवसाय साथीहरूले दिनुपर्छ। किसानहरूको क्रय शक्ति बढ्यो भने व्यापार फस्टाउँछ, उनीहरू आत्मनिर्भर भयो भने तपाईँहरू कहाँ आउने सामान सहज रूपमा आउँछ र सहज रूपमा बिक्छ। त्यसरी उद्योग धन्दा पनि क्रमिक रूपमा बढ्दै जान्छन् भन्ने मलाई लाग्छ। यसो भनेर म पन्छिन खोजेको होइन। उद्योगको क्षेत्रमा, किसानको क्षेत्र, कृषिको क्षेत्रमा धेरै काम हामीले गर्न पर्ने बाँकी छ, हामी गर्छौँ। म त्यो कुरा भन्न चाहन्छु। जबसम्म हामी परनिर्भर हुन्छौँ हाम्रो अर्थतन्त्र बिग्रन्छ। जहाँसम्म अहिले कुरा उठेको छ ब्याङ्कको ब्याजसित धेरै कुराहरू हामी वाकिफ छौँ, त्यसको बारेमा जानकार छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, केही दिन पर्खनुहोस्, 1-2 महिना, 3 महिना अझै पर्खनुहोस्, यसलाई ब्यालेन्समा ल्याएर यसको करेक्सन गर्ने तर्फ सरकार अगाडि बढ्छ। म यो ग्यारेन्टीका साथ भन्छु र हामीले त्यो खालको कन्सल्ट सङ्घीय सरकारसित गरेका छौँ, सल्लाह मसविरा गरेका छौँ, सुझाव दिएका छौँ, नजिकबाट बुझेका छौँ। सङ्घीय सरकार यसमा लागेको छ र त्यसले बनाएको नीतिमा हामी अगाडि बढ्दैछौँ र हामीले अर्थतन्त्रलाई सुधार्ने विकल्प छैन र हाम्रो प्रमुख जिम्मेवारी हो भनेर तपाईँहरूसित म भन्न चाहन्छु। र आउने दिनमा तपाईँहरूले राखेका सुझाव, यहाँ आदरणीय अध्यक्षले सुझावहरू राख्नु भएको छ, भालुवाङ बागदुला भीमगेठे सडकको कुरा गर्नुभएको छ। यो ठेकदारको निर्माण कम्पनीको कमजोरीको कारणले अलिकता तलमाथि भएको छ। यसलाई हामी तुरुन्तै त्यसलाई दुरुस्त गर्दैछौँ, यो अगाडि बढ्छ। प्रदर्शनी स्तरको कुरा गर्नुभएको छ, हामी बसेर सल्लाह गरौँ। हामीले मात्रै सकेनौँ भने सङ्घीय सरकारलाई समेत हामी गुहार्न सक्छौँ, यसको बारेमा हामी कुरा गरौँ। जहाँसम्म प्रमुख धार्मिक स्थल स्वर्गद्वारी समेतको सन्दर्भ छ, विगतको प्रदेश सरकारले शङ्कर पोखरेलको नेतृत्वमा रहेको प्रदेश सरकारमा म स्वयं पर्यटन मन्त्री थिएँ। धेरै स्वर्गद्वारी लगायतका धार्मिक क्षेत्रलाई स्थापित गर्ने र अगाडि बढ्ने हामीले योजना अगाडि बढाएका छौँ। ती पर्याप्त अझै छैनन्, हामी गर्छौँ। ती लगायतको हाम्रा हाई हिल स्टेसनहरू लगायतका ठाउँलाई, हाम्रा खोला नालाहरूलाई व्यवस्थित गरेर अगाडि बढ्ने विषय हाम्रा जिम्मेवारीमा छन्। म यो कुरा यहाँहरूका बीचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जहाँसम्म नौमुरे बहुउद्देश्य जलविद्युत आयोजनाको कुरा हो, यो हाम्रो प्रदेशको गौरवको आयोजना हो र गौरवको प्रमुख आयोजना हो। हामीले यसलाई गर्छौँ। हामी अब राजधानी निर्माण गर्ने क्रममा छौँ। देउखुरीमा नजिकै नौमुरीको जलाशययुक्त आयोजना सम्पन्न गरेर कपिलवस्तु र दाङमा सिँचाइ गर्ने, त्यसबाट विद्युत उत्पादन गर्ने र त्यससित जोडिएका तमाम पर्यटकीय कामहरूलाई अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध छौँ र निश्चित रूपमा हाम्रो गौरवको आयोजना भएको कुरा म यहाँहरूका बीचमा राख्न चाहन्छु।
जहाँसम्म कृषि पशुपालन लगायतका कुराहरू यहाँहरूले माग राख्नु भएको छ, म यही प्रसङ्ग त्यही कोट्याउँदै थिएँ। अब पशुपालन गरेर, तरकारी उत्पादन गरेर, अन्नबाली उत्पादन गरेर, फलफुल उत्पादन गरेर, मौरी पालन गरेर र पर्यटन व्यवसायलाई अगाडि बढाएर हामी आत्मनिर्भर हुनुपर्छ। र विगतमा मैले बेसाह खाने परम्पराको कुरा गर्दा हामी निर्वाहमुखी कृषि प्रणालीमा थियौँ। अब हामी एकदम आधुनिक कृषि प्रणाली, नयाँ अर्थतन्त्रसित जोडिएको कृषि प्रणालीका साथ एक ठाउँको एउटा उत्पादन र दुध लगायतको, मासु लगायतको, तरकारी फलफुल लगायतको तमाम चिजहरू जहाँ जे सम्भावना छ त्यसका लागि लाग्ने र हाम्रा युवाहरूलाई त्यसमा लगाउने गरी अब हामीले नीति निर्माण गर्नुपर्छ। यहाँहरूको साथ सहयोगको मैले समेत अपेक्षा गरेको छु। र बाँकी झिङ्गुरुक नदी, माडी नदीमा व्यवस्थित सिँचाइको कुरा गर्नुभएको छ। हामीले ती आयोजनाहरूलाई पनि अलिकता अगाडि बढाउने अध्ययन गर्ने क्रमसँगै छौँ। तपाईँहरूको साथको अपेक्षा मैले गरेको छु। र जहाँसम्म शैक्षिक संस्थाहरू, स्वरोजगारी लगायतका क्याम्पसहरूको कुरा छ, त्यसको बारेमा पनि हामी त्यसको स्तरोन्नति र त्यहाँको विशेष गरेर शैक्षिक क्षेत्रको कुरा गर्दाखेरि अब परम्परागत प्रणालीका शिक्षाहरूले मात्रै हाम्रो समाजलाई परिवर्तन गर्न सक्दैन। हामी प्राविधिक युक्त र परम्परागत हिसाबले पढाइको सिस्टमले मात्रै होइन, अत्यन्त गुणस्तरीय पढाइका साथ दक्ष जनशक्ति उत्पादन गरेर हामीले यो मुलुकलाई समृद्ध बनाउनुपर्छ र ती दक्ष जनशक्तिलाई यही मुलुकमा रोजगारीका अवसरहरू उत्पादन गरेर उपलब्ध गराएर हामीले चाहिँ मुलुकमै हामीलाई इङ्गेज गराउनुपर्छ। तब मात्रै यो मुलुक बलियो हुन्छ। मैले विगतको कुरा फेरि दोहोऱ्याएर भन्न चाहन्छु, खान पुगेन भने हामीलाई इज्जत जान्थ्यो र बेसाह खोज्दाखेरि इज्जत जान्थ्यो। त्यसका लागि मेहनत गरेर आफ्नो खेतबारीमा मेहनत गरेर आफूलाई चाहिने खाद्यान्न, फलफुल, तरकारी सबै उत्पादन गरेर हामीले चाहिँ मेहनत गर्थ्यौँ, जुन अठोटका साथ लागि पर्थ्यौँ। त्यस्तो अबको युगको सुहाउँदो कृषि प्रणालीलाई युवाहरूलाई रोजगारीयुक्त बनाएर नयाँ प्रविधिका साथ निर्वाहमुखी होइन, अब आम्दानीमुखी कृषि प्रणाली उत्पादन गरेर एउटाले एउटा चिज मात्रै उत्पादन गर्ने, दुध मात्रै उत्पादन गर्ने, बेच्ने, बाँकी चिज उसले गर्न सक्यो भने अरू पनि उत्पादन गरे त फरक परेन, बाँकी अरूले उत्पादन गरेको किनेर खाने। एउटाले मासु मात्रै उत्पादन गर्छ, चाहे त्यो चराजन्य होस् चाहे त्यो चौपायाजन्य होस्। एउटाले फलफुल मात्रै उत्पादन गर्छ अथवा एउटा पकेटमा कसैले तरकारी मात्रै उत्पादन एउटा पकेटमा गर्छन्। सहकारीका हिसाबले गोलबन्द भएर हामी अगाडि बढ्ने र समाजलाई समुन्नत बनाउने हिसाबले हामी अगाडि बढ्नुपर्छ। मैले एउटा उदाहरण दिन चाहन्छु। म स्वयं एउटा किसानको छोरो हो। मैले आफैले पशु पालेर दुध बेचेर मैले आफ्नो घरायसी काम चलाउँदै आएको सन्दर्भ म तपाईँहरूलाई भन्न चाहन्छु। र मैले एउटा दुध सङ्कलन सहकारी समेत स्थापना गरेर पहल गरेर त्यहाँ दुध सङ्कलन गर्दै गर्दा हामी किसानहरूका बीचमा हामी छलफल गरेर तेरो आज कति लिटर भयो, मेरो आज 10 लिटर भयो, अर्काले मेरो त 15 भयो, मेरो 25 भयो, मेरो 50 भयो।
प्युठान उद्योग वाणिज्य संघ प्युठानले आयोजना गरेको महोत्सवमा स्थानीय झाँकी, कृषि प्रदर्शनी, सराय नाच, लाफा नाच र विभिन्न झाँक्री प्रदर्शन गरिएको थियो। महोत्सव फागुन 14 गतेसम्म सञ्चालन गरिएको थियो। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री इन्द्रजित थारूले राष्ट्रिय पुँजीको विकास र सक्षम अर्थतन्त्रको विकास बिना शिक्षा क्षेत्रको विकास हुन नसक्ने बताउनु भएको छ। एरावती आदर्श बहुमुखी क्याम्पस राप्ती गाउँपालिका 2 लालमटियाको 14औं क्याम्पस सभा तथा तेस्रो अधिवेशनको उद्घाटन गर्दै सो कुरा बताउनु भएको हो। प्रमुख अतिथि समेत रहेका मन्त्री थारूले निजी क्षेत्रबाट शिक्षा क्षेत्रलाई व्यवस्थित गर्दै नेपालको राष्ट्रिय पुँजी र आत्मनिर्भर अर्थतन्त्र निर्माणसँगै अन्तर्राष्ट्रिय मान्यता अनुसार कुल बजेटको 20% बजेट शिक्षा क्षेत्रमा छुट्याउनु पर्ने प्रावधान भए पनि यो कार्यान्वयन हुन नसकेको बताउँदै मन्त्री थारूले आत्मनिर्भर अर्थतन्त्रको आवश्यकता रहेको बताउनुभयो।
क्षेत्रबाट हामी शिक्षालाई व्यवस्थित गर्दै हाम्रो नेपालको राष्ट्रिय पुँजी र आत्मनिर्भर अर्थतन्त्र निर्माण सँगसँगै जुन अन्तर्राष्ट्रिय मान्यता अनुसार कुल बजेटको 20% बजेट शिक्षा क्षेत्रलाई छुट्याउनु पर्ने जुन मान्यता छ, यसलाई हामी पछ्याउँदै जानुपर्दछ। त्यो लक्ष्यलाई पुरा गर्ने उद्देश्यका साथ तपाई हामी सबै अगाडि बढ्नु पर्दछ। नेपालका राजनीतिक दलहरू, सरकारमा बसेका दलहरू देशको अर्थतन्त्रलाई सुदृढ बनाउने गरी हामी अगाडि बढ्न सक्नु पर्दछ। यही मान्यता सहित लुम्बिनी प्रदेश सरकार अगाडि बढ्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो संविधानले आधारभूत शिक्षालाई अनिवार्य भनेको छ, निशुल्क भनेको छ। माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क गराउने र निशुल्क रूपमा प्राप्त गर्ने हरेक नागरिकको मौलिक अधिकारको रूपमा परिभाषित गरेको छ। तर यसलाई कार्यान्वयन गरेर जानको निम्ति हामीलाई राष्ट्रिय पुँजीको विकास र आत्मनिर्भर अर्थतन्त्रको विकास बिना यो कार्यान्वयन गर्न असम्भव छ। त्यसले गर्दाखेरि जुनसुकै दलको सरकार आओस्, सबै सरकारले नयाँ संविधानलाई कार्यान्वयन गर्नको निम्ति र नयाँ संविधानमा उल्लेख गरिएका मौलिक हकहरूलाई कार्यान्वयन गर्नको निम्ति आत्मनिर्भर अर्थतन्त्रको विकास अनिवार्य छ, राष्ट्रिय पुँजीको विकास अनिवार्य छ, साझा पुँजीको विकास अनिवार्य छ र साझा पुँजी र आत्मनिर्भर अर्थतन्त्रको विकासको निम्ति दक्ष जनशक्तिको उत्पादन अनिवार्य छ। शिक्षा क्षेत्र शिक्षित नागरिक, दक्ष नागरिक, सिप सहितको नागरिक अनिवार्य रूपमा उत्पादन हुन जरुरी छ।
त्यस्तै पूर्व संविधान सभा सदस्य रेशमीराज नेपालीले शिक्षालाई राष्ट्रियतासँग जोड्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले विद्यालयमा विभिन्न भाषाभाषीको पढाइ नहुने हो भने भाषा नै लोप हुन सक्ने स्थिति सिर्जना हुन सक्ने भएकाले शिक्षा नीति बनाउन आवश्यक रहेको बताउनु भएको थियो।
विद्यार्थीले नेपालको बारेमा नजान्ने स्थिति हुन्छ। नेपालको इतिहासमा अहिले त हामीले देखिरहेको छौँ, यो नयाँ शिक्षा पद्धतिका नाममा, नयाँ उसहरूको नाममा भूगोल पढाइँदैन। जब जुन नेपालको विद्यार्थीले भूगोल पढ्दैन, नेपालको बारेमा कहाँ जान्छ त्यसले? नेपालमा खानी छ कहाँ भनेर थाहा पाउँछ त्यसले। इतिहास पढाइँदैन। त्यस्तो खालको स्थिति देशमा सिर्जना भइरहेछ। त्यसले त तपाईँको त एउटा चाहिँ उच्च स्तरको शिक्षा प्राप्त गरिसकेपछि त्यो चाहिँ एउटा चाहिँ झोला बोकेर अहिले त देखिरहनु 2500 3000 मान्छे व्यक्तिहरू अरबौँ खाडीतिर विदेशतिर पैसा भए मान्छे त्यो 8-10 लाख 20-30 लाख रुपियाँ खर्च गरेर अमेरिका गइरहेछ। पढे लेखेको उच्च शिक्षा प्राप्त गरेको व्यक्ति गइरहेछ, ब्रिटेन गइरहेछ, फ्रान्स गइरहेछ, जर्मनी गइरहेछ। अर्को चाहिँ तपाईँको त अशिक्षित उसमा एक किसिमले सामान्य लेखपढ गरेको मान्छे तपाईँको चाहिँ अरब कन्ट्री गइरहेछ। त्यसले के भोलिको देशलाई कहाँ पुऱ्याउँछ? हामी कहाँ जान्छौँ? अहिले गाउँघरमा गयौँ भने तपाईँ मलामी पाइँदैन। त्यस्तो खालको स्थिति देशमा सिर्जना भएको छ। त्यस कारणले अहिलेको शिक्षा नीतिलाई त्यही रूपमा अगाडि बढाउनलाई फर्काएर हिजोको स्थितिलाई बदलेर अगाडि ल्याउनु पर्ने स्थिति छ।
क्याम्पस सञ्चालक समितिका अध्यक्ष चन्द्रबहादुर जीसीको अध्यक्षतामा भएको कार्यक्रममा राप्ती गाउँपालिकाका निवर्तमान अध्यक्ष नुमानन्द सुवेदी, नेपाली कांग्रेस राप्ती गाउँपालिकाका सभापति विद्याशरण चौधरी, भालुबाङ खानेपानी सरसफाई तथा उपभोक्ता समितिका अध्यक्ष हस्तबहादुर गुरुङ, क्याम्पसका संस्थापक तथा सल्लाहकार द्रोण भूषाल, कुलपानी सामुदायिक वनका अध्यक्ष नवराज शर्मा, पत्रकार महेश रिजाल, विद्यार्थी ध्रुव बेलवासी लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा खेलकुद प्रतियोगिताका विजेताहरूलाई पुरस्कार वितरण गर्नुका साथै क्याम्पसलाई विभिन्न क्षेत्रबाट सहयोग गर्ने सहयोगी व्यक्तिहरूलाई सम्मान गरिएको थियो भने क्याम्पसका सदस्यहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो। त्यस्तै विद्यार्थीहरूले विभिन्न सांस्कृतिक प्रस्तुतिहरू समेत राखेका थिए। क्याम्पस सञ्चालक समितिका उपाध्यक्ष केशवराज खनालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन क्याम्पसका सहायक प्रमुख विक्रान्त गेवालीले गर्नुभएको थियो। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री इन्द्रजित थारूले स्वच्छ समाज निर्माण अभियानमा जुट्न प्रदेशवासीलाई आग्रह गर्नुभएको छ। उहाँले रोगमुक्त नहुँदासम्म समाज स्वच्छ नहुने भएकाले मन्त्री थारूले स्वच्छ समाज निर्माणका लागि नागरिक स्वच्छ हुनुपर्ने बताउँदै स्वच्छ रहने दायित्व नागरिकको रहेको बताउनु भएको थियो र नागरिकले आफ्नो दायित्व पूरा गर्नुपर्ने समेत उल्लेख गर्नुभएको थियो।
आजबाट जसरी सुरु भएको छ, आफ्नो प्रत्येक घरको सदस्य, आफ्नो छरछिमेकका सदस्यहरूलाई यो औषधि सेवन गराउने कुरामा यहाँहरू सबैले जोड गर्नुहुनेछ र हामी हात्तीपाइले रोगबाट छिटै मुक्त हुनेछौँ। जबसम्म हामी स्वस्थ रहँदैनौँ तबसम्म हामी आफ्नो घरको समृद्धि, गाउँको समृद्धि, पालिकाको समृद्धि र विकासमा सहभागी बन्न सक्दैनौँ। त्यसले गर्दाखेरि स्वस्थ रहने जिम्मेवारी नागरिकको आफ्नै दायित्व हो। आफ्नो गाउँघर सरसफाइ राख्ने दायित्व र जिम्मेवारी नागरिकको आफ्नै पनि हो र यसका साथसाथै राज्यको जिम्मेवारी पनि रहन्छ। जब नागरिकलाई रोग लागिसकेपछि उपचारको व्यवस्था मिलाउने जिम्मेवारी राज्यको हो, सरकारको हो, स्थानीय सरकारको हो, प्रदेश सरकारको हो, सङ्घ सरकारको हो। तर रोग लाग्न नदिनको निम्ति नागरिक स्वयं सचेत हुनुपर्दछ।
लुम्बिनी प्रदेशको दाङ, बाँके र कपिलवस्तु जिल्लामा हात्तीपाइले रोगका संक्रमितहरू बढेको भन्दै औषधि सेवन अभियान सुरु गरिएको छ। दाङमा फागुन 17 गतेसम्म 10वटै पालिकाका सबै वडाहरूमा औषधि सेवन अभियान सञ्चालन गरिएको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। दाङमा विगत 12 वर्षदेखि निरन्तर अभियानका रूपमा सञ्चालन भइरहेको हात्तीपाइले रोगको औषधि सेवन अहिले पनि सञ्चालन भइरहेको छ। संक्रमण संख्या 2% झार्ने योजना भए पनि संक्रमणको संख्या नघटेको भन्दै पुनः यो अभियान सुरु गरिएको स्वास्थ्य कार्यालय दाङका फोकल पर्सन कमल चन्दले जानकारी दिनुभयो। दाङमा यसपटक 6,78,000 नागरिकलाई औषधि खुवाउने लक्ष्य रहेको बताउँदै फोकल पर्सन चन्दले 80% नागरिकलाई औषधि खुवाएको खण्डमा मात्र अभियान सफल भएको मानिने बताउनुभयो। अहिले दाङका 10वटै पालिकामा 932 महिला स्वास्थ्य स्वयंसेविका र 662 जना स्वास्थ्य कर्मीहरू गरी 1594 जना परिचालन गरेको फोकल पर्सन चन्दले बताउनुभयो। हाल दाङमा मात्र 300 भन्दा बढीको संख्यामा हात्तीपाइले रोगका संक्रमितहरू रहेको स्वास्थ्य कार्यालय दाङले जनाएको छ।
जिल्लामा चाहिँ विगत 12 वर्षदेखि यो कार्यक्रम सञ्चालन हुँदैछ, फेरि सुरु भएको होइन। हामी निरन्तर रूपमा चाहिँ यो कार्यक्रममा संलग्न भइराखेका छौँ। प्रत्येक वर्ष चाहिँ यो अभियान सञ्चालन गरिराखेका छौँ र चाहिँ हामीले जुन हाम्रो 2% भन्दा चाहिँ कममा चाहिँ प्रिभेलेन्स दर झार्ने भन्ने चाहिँ जुन हाम्रो चाहिँ लक्ष्य थियो, त्यसमा चाहिँ झार्न नसकिसकेपछि हामीले चाहिँ यो औषधि चाहिँ खुवाइराखेका छौँ। अहिले दाङ जिल्लामा चाहिँ 6,78,000 पपुलेसनलाई यो औषधि खुवाउने चाहिँ हाम्रो चाहिँ टार्गेट हो। त्यो मध्येमा पनि 80% पपुलेसनलाई हामीले चाहिँ औषधि खुवाउनै पर्ने हुन्छ र यदि चाहिँ 80% पुर्याउन सकिएन भने हामीले चाहिँ त्यो प्रोग्राम चाहिँ सफल भएको मानिने छैन। यसमा चाहिँ हाम्रो यो अभियानमा 600 स्वास्थ्य कर्मीहरू चाहिँ परिचालित हुँदै हुनुहुन्छ र आजदेखि हाम्रो सबै पालिकाहरूमा यो विभिन्न चाहिँ व्यक्तित्वहरू, पालिका प्रमुखज्यू, त्यस्तै गरेर अब चाहिँ राप्ती गाउँपालिकामा मुख्यमन्त्रीज्यू लगायतका चाहिँ विशिष्ट व्यक्तित्वहरूबाट चाहिँ कार्यक्रमको शुभारम्भ चाहिँ हुँदैछ। त्यसलाई मैले भने हाम्रो प्रिभ्यालेन्सको दर चाहिँ 29% थियो पहिला हामीले बेसलाइन सर्वे गर्दा। त्यसले चाहिँ हामीले अहिले अभियानहरू चलाउँदै गर्दा अहिले चरणसम्म आउँदा हाम्रो 4%मा झारेका छौँ। त्यो हाम्रो प्रिभ्यालेन्सको दर भयो। अरू चाहिँ वास्तवमा चाहिँ हात्तीपाइले भएका चाहिँ बिरामीहरू कति छन् भन्ने सन्दर्भमा चाहिँ हाम्रो चाहिँ एकपटक सर्वे पनि भएको थियो। 300को हाराहारीमा हाम्रो चाहिँ रेकर्ड छ। 300को हाराहारीमा हाम्रो चाहिँ हात्तीपाइलेका बिरामीहरू जो खुट्टा सुन्निएकै बिरामीहरू हुनुहुन्छ। त्यस्तै गरी चाहिँ हाम्रो यसबाट चाहिँ हाइड्रोसिल पनि हुन्छ हात्तीपाइलेको कारणले।
राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको अध्यक्षतामा भएको कार्यक्रममा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले स्वागत मन्तव्य राख्नु भएको थियो भने कार्यक्रमको सञ्चालन राप्ती गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख नारायण राउतले गर्नुभएको थियो। कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरेर साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको अर्को भागमा यस्तै सवाल लिएर तपाईहरूसँग छलफल तथा कुराकानी गर्न उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम सञ्चालक म पवित्रा परियार बिदा हुन्छु। नमस्कार।